धेरै वर्ष अगाडि नि मैले काँक्रो रोपेको थिएँ कि 3-4 वटा बिउहरू चाहिँ एउटै खाडलमा हालेर रोपेको। अनि एक हप्ता बित्दाखेरि पनि त्यो बिउ त उम्रिँदैन। मेरो पाला गएर कोट्याइदिएँ कि, कोट्याउँदाखेरि त बिचरा त्यो सिड त यसरी फुट्दै रहेछ। अनि ए उम्रिने रहेछ भनेर हतार हतार फेरि माटोले पुरेर एक हप्ता कुरेँ। एक हप्ता कुरेँ त फेरि उम्रिँदै उम्रिँदैन। अनि के भएछ हौ भनेर हेर्नु त कुहेछ के, अचम्मै मलाई पनि थाहा थिएन है। त्यसरी कोट्याएर हेर्नु चाहिँ हुँदैन रहेछ। अनि त्यो चाहिँ अविश्वास गरेर मैले कोट्याए हुँदाखेरि चाहिँ मैले पुरै बिउ नै मारिपठाएँ। परमेश्वरको प्रतिज्ञाहरू पनि होइन, उहाँले उहाँको वचनभरि राखिदिनु भएको छ, उहाँको इच्छाहरू उहाँले वचनभरि राखिदिनु भएको छ। अनि ख्रिस्ट येशूमा हामीहरूलाई यही दुष्ट संसारमा चाहिने हरेक हामीहरूलाई चाहिने खाँचो गाह्रोहरूको लागि उहाँले सबै कुराहरू हामीलाई क्रुसमा उहाँले किनेर दाम चुकाएर उहाँले राखिदिनु भएको छ ख्रिस्ट येशूमा। अनि जब जब हामीहरूलाई खाँचो पर्छ, जे कुराको पनि खाँचो, पैसा रुपियाँको, स्वास्थ्यको, ज्ञानको, बुद्धिको, जे कुराको पनि खाँचो पर्छ नि, हामीले त्यो बिउ लिएर चाहिँ हामी जब रोप्छौँ हाम्रो जीवनमा, हामीले अविश्वास गर्दै कोट्याउँदै होइन होला, परमेश्वरले मेरो प्रार्थना सुने कि सुनेन होला, उम्रिँदैछ कि उम्रिँदैन होला भनेर कोट्याएर हेर्नु चाहिँ हुँदैन रहेछ। यदि हामीले धैर्य गऱ्यौँ भने सिड होइन, बिउ रोप्ने समय अनि समय लाग्ने रहेछ, अनि बल्ल हामीले त्यसको फल खाने रहेछ। अङ्ग्रेजीमा भन्छ सिड, टाइम एन्ड हार्भेस्ट अरे के। सो म तपाईँलाई के उत्साह दिन्छु भने let's continue प्रभुमा, हामीहरू अझ आशा गरौँ, अविश्वास होइन। Like and subscribe and follow for more.